Hello guys, welcome to my channel Daily Vlog. आजको चाहिँ वेदर चाहिँ यस्तो सफा छ नि, यस्तो सफा छ नि, यस्तो निट एन्ड क्लिन छ। आजको चाहिँ वेदर चाहिँ राम्रो छ होइन। आज चाहिँ म छिटो निस्किँदैछु। जहिले मैले नास्ता बनाउनु चक्करमा ढिला गर्छु नि त, कालले भन्नुभएको बरु होइन यता ढिला क्लासमा ढिला जानुभन्दा थोरै खानेकुराहरू किने खाने, क्लासमा टाइममा जाने, त्यसो चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको छ। हुन पनि हो, ढिला गएर हँसाङ हँसाङ गर्नुभन्दा छिटो जाने, धेरै नै खाँदैन, थोरै खान्छु म होइन। अनि अति भोक लाग्यो सकेसम्म नखाने, अति भोक लाग्यो भने पछाडि चाहिँ किनेर खाने भन्नुभएको छ। तर यस्तो शीत यस्तो शीत चाहिँ परेको रहेछ। साथी नै आउँछु भन्थ्यो। त्यही हो गाइस, आज चाहिँ क्लास 10 to 12 सम्म मात्रै हो। छिटो घरमा आएर छिटो क्लिनिकल नर्सिङको पढ्नु पर्ने थियो यार, एक्जाम दिनु छ यार, एक्जाम। त्यही हो गाइस। अनि आज सकेसम्म भ्याइयो भने चाहिँ म्युजियममा लास्ट टाइम छाता छुटाएको थियो, त्यो गरे पनि लिएर आउनु छ होइन। त्यही हो, आजको दिन कस्तो हुन्छ म हजुरहरूलाई देखाउन गइराखेको छु। आजको यो सफा देखेर त है हिउँ पर्छ कि भन्ने डर लागिरहेको थियो मलाई। पर्नु त परिहाल्छ हिउँ, बट क्या खुसी लाग्यो, क्या खुसी लाग्यो। खासै चिसो लागेको छैन क्या मलाई चाहिँ आज चाहिँ। गाइज यता घाम लागेछ होइन, तर यता चाहिँ पुरा पानी जम्यो। फाइनली गाइज आएर क्लास लिएर सकेर अब फर्किँदैछु होइन। आज चाहिँ छिटो छुट्टी भएको छ, घर घर पढ्नु पर्नेछ, धेरै कुरा पढ्नु पर्नेछ यार, टेन्सन आइसक्यो मलाई चाहिँ। त्यही हो गाइज, आज छिटो छुट्टी भएर खुसी लागिरह। अब चाहिँ ट्याक ट्याक घर जानु पनि हुन्छ। यस्तो मजाको घाम लागेको छ नि आज त, यस्तो मजाको घाम लागेको छ। बट यो घाम चाहिँ स्क्याम हो। यस्तो राम्रो घाम लागिरह तर चिसो त यस्तो चिसो यस्तो चिसो कुरै छोड्दैन होइन। अनि म चाहिँ साथीकोमा कपडा सुकाउनु गएँ। हाम्रो चाहिँ यता हाम्रो अपार्टमेन्टको चाहिँ ड्राइङ रुम बिग्रेको छ कि, अनि उसकोमा साथीकोमा सुकाउनु गएको थियो। अब फेरि उसले चामल किनेको चाहिँ मेरो ब्यागमा रहेछ, अनि थियो, मैले बिर्सेको थिएँ, अब लगिदिएर जान्छ होइन। अनि फेरि थोरै कपडा छ, त्यो पनि लगेर गएर सुकाउँछु, साँझसम्म सुक्छ। अनि अब कति धेरै इक्जामहरू छ, प्रिपेयर गर्नुपर्ने छ। फर्स्टमा चाहिँ म फिनिसको के अरे फिनिस होइन, फिनिसमा चाहिँ झुन्डिराख मुखमा क्लिनिकल नर्सिङको प्रिपेरेसन गर्छु होइन। आएर ट्याक ट्याक लगाएर खाना बनाउँदै पढ्दै गर्छु। साँझ बिहानको एउटै खाना बनाउँछु होइन। घाम चाहिँ यस्तो लोभदाको घाम लागेको छ आज चाहिँ होइन। चिसो त असाध्यै चिसो छ, यस्तो स्ट्रेस लिँदा लिँदा टाउको दुखिसक्यो, यहाँ यहाँ दुख्छ, पछाडि भाग दुख्छ, राति निद्रा नलागेर आँखाहरू दुख्छ। विदेश भनेको चाहिँ यस्तै हो, टेन्सन धेरै हुँदो रहेछ, टेन्सन धेरै हुँदो रहेछ है। कतिपय कुराहरू आफूले जानेको हुँदैन होइन, अनि कसैले सिकाइरहेको कुरा पनि उहाँहरूले भन्न खोजेको तरिकाले हामीले बुझिरहेको हुँदैन। कति कुराहरू हुँदो रहेछ, लास्टै गाह्रो भइराखेको छ, लास्टै लास्टै गाह्रो भइराखेको छ। हामी आएको 3 महिना पनि भइसक्यो। काम त काले नै भाषा बोलिराख्नु भएको छ, अनि म यतै बिजी छु, कामसाम पनि केही पनि छैन होइन। धन्न केला दिएको छ, केलाले गर्दाखेरि डेली एक्सपेन्सेस चाहिँ भइराखेको छ। बट हुन्छ नि अलिअलि यसो सेभिङ यताउता जिरो, काम नि खोज्न पनि आउँदैन, काम पनि छैन। त्यसैमाथि हामीहरूसँग रिक्वायरमेन्टहरू पनि केही पनि छैन कि, हाइजिन पासपोर्ट छैन, ड्राइभिङ लाइसेन्स छैन, अकुपेसनल सेफ्टी पासपोर्ट छैन, अल्कोहल पासपोर्ट छैन, केही पनि छैन। अनि रिक्वायरमेन्टै मिट हुँदैन कि। त्यही हो गाइस, सबै कुराहरू बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ। टेन्सन चाहिँ लिइन्थ्यो नेपालमा हुँदा पनि, तर यहाँ आएपछि छुट्टै खाले टेन्सन हुँदो रहेछ कि। अब आउँदाखेरि लागेको अलिअलि त्यो पनि तिर्न पाए हुन्थ्यो भन्ने होइन मनमा। अनि लास्टै स्टेप बाटोमा हिँड्दाखेरिदेखि लिएर कलेजमा बस्नु, त्यहाँ कलेजमा बसिरहेको हुन्छु तर दिमाग कहाँ कहाँ पुगिरहेको हुन्छ, के के कुराको खत्रै स्ट्रेस हुन्छ। म त एड्रेस बिजी छु अझ, म अब कतिपय कुरा भुलिरहेको हुन्छु। कालु त घरमै हुनुहुन्छ नि त, अब 2 बजी आइसके पछाडि कोठाइमै हो। त्यस पछाडि बिचरा उसलाई यति धेरै टेन्सन भइराखेको छ, म बुझिरहेको छु, तर म बुझेर के गरौँ होइन।
अब कामसँग अब अप्लाई त गरेको हो, अब हुँदैन नि त, रिक्वायरमेन्ट नै मिट हुँदैन, अनि काम चाहिँ मिलिराखेन। अब कतै रेफरेन्स सिफरेन्स पायो भने त हो काम पाउने भनेको। अब त्यसको लागि पनि अब 2 बजीदेखि 9 बजी, 9 बजीदेखि 2 बजीसम्म क्लास हुन्छ, त्यस पछाडि त त्यो टाइमको लागि मात्रै भनेर त काम त पाइँदैन नि त होइन। उसै त यहाँ अपर्च्युनिटी एकदम धेरै कम छ, त्यसैमाथि रिक्वायरमेन्टहरू मिट हुँदैन। लास्टै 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 टेन्सन भइरहेको छ। जब पाउने दिन त म लास्टै खुसी हुन्छु, लास्टै खुसी हुन्छु। र त्यो खुसीको दिन चाहिँ एक दिन आउँछ कि आउँदैन। Hope for the best, hope for the positivity आयो भने चाहिँ म लास्टै लास्टै खुसी हुन्छु, लास्टै खुसी हुन्छु। त्यो खुसीको दिन कहिले आउने हो? I am praying for this happy moment. Finally guys खानासाना खाइयो होइन, अब चाहिँ पढ्न मस्तले बसिराखेको छु। त्यही हो, अब यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys, lots of love, keep watching, keep supporting me. Tension चाहिँ हुन्छ नै हुन्छ, टेन्सन आउँछ जान्छ, टेन्सन भएपछि सल्भ पनि हुन्छ होइन, त्यति धेरै स्ट्रेस पनि लिनु भएन। त्यही हो guys, thank you so much guys, lots of love, keep watching, keep supporting me.